अफिस हामीलाई डक्टर सन्दुक रुइतले दिनुभएको छ। So we are in his office. So नेपालको फादर भनेको चाहिँ हामी चाहिँ बच्चाहरू हो, हामी नेपालको पेरेन्ट्स भनेको चाहिँ बारबरा फाउन्डेसन र डक्टर सन्दुक रुइत हो कि।
गत एक वर्षभन्दा बढी सालदेखि उहाँहरू अलग्गै बस्नु भएको छ र एक वर्षभन्दा अगाडिदेखि हामीले सायद मैले त भेटेको पनि छैन है, भेटेको पनि छैन। र अहिले बाहिर जसरी अफवाह उडाइरहेको छ हामीले चाहिँ फन्डिङ गऱ्यो भन्ने कुरो त्यो एकदमै 100% गलत हो, त्यो गलत।
सामाजिक सञ्जाल मार्फत सुरु भएको जेन–जी आन्दोलन दुई दिनमै मुलुकको राजनीतिक सत्ता फेर्ने स्तरमा पुग्यो। सामाजिक सञ्जालका आह्वानकै भरमा स्वतस्फूर्त रूपमा हजारौं युवा सडकमा उत्रिँदा तत्कालीन सरकार ढल्यो र सुशीला कार्कीको नेतृत्वमा नयाँ अन्तरिम सरकार गठन भयो। यो आन्दोलनको क्रममा कैयौं मानिसहरूको ज्यान गयो, सरकारी संरचनामाथि आक्रमण गरियो, प्रहरी कार्यालयहरू ध्वस्त पारियो, भाटभटेनी लगायत सपिङ मलहरूमा चोरी गरियो, तोडफोड तथा आगजनी गरियो। यो आन्दोलन जेन–जीको भए तापनि पछि आन्दोलनको नेतृत्व हामी नेपाल नामक संस्थाले गरेको भनेर चर्चा भयो र यो चर्चासँगै हामी नेपालको अध्यक्ष सुदन गुरुङको पनि चर्चा भयो। उनै सुदन गुरुङले हामी नेपाल संस्था डाक्टर सन्दुक रुइत अध्यक्ष रहेको संस्था बारबरा फाउन्डेसनको निर्देशनमा चल्ने संस्था हो भनेको भिडियो भाइरल भएपछि बारबरा फाउन्डेसनले पत्रकार सम्मेलन मार्फत हामी नेपालसँग कुनै पनि सम्बन्ध नरहेको भन्यो। आखिर के हो बारबरा फाउन्डेसन? हामी नेपाल संस्था के हो? बारबरा फाउन्डेसन र हामी नेपालबीच सम्बन्ध के हो? आज हामी यिनै प्रश्नको उत्तर खोज्ने प्रयास गर्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला अनि हामीले सब्सक्राइब पनि गरिदिनुहोला। बारबरा फाउन्डेसन। बारबरा फाउन्डेसन एक गैर सरकारी, गैर दलीय र गैर नाफामुखी स्वतन्त्र संस्था हो, जसले सामाजिक दर्ता ऐन 2034 अन्तर्गत काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा 2067 साल वैशाख 14 गते सन् 2010 अप्रिल 27मा दर्ता गरिएको हो। यसलाई दिवंगत बारबरा एडम्स, जो एक पत्रकार, वातावरण तथा सामाजिक अभियन्ता, जो प्राकृतिक रूपमा नेपाली नागरिक बनेकी व्यक्तित्व थिइन् र उनका केही समान विचारधाराका साथीहरूले स्थापना गरेका थिए। यस संस्थाको उद्देश्य नेपालका दुर्गम र पछाडि पारिएका गाउँहरूमा बसोबास गर्ने समुदायहरूको जीवनस्तर परिवर्तन गर्ने, तिनीहरूलाई सशक्त र शिक्षित बनाउने र आय आर्जन गर्न सक्ने क्रियाकलापहरूसँग परिचित गराउने हो। संस्थापक सदस्यहरूले चार प्रमुख उद्देश्यहरू अघि सारेका थिए। पहिलो, ग्रामीण समुदायलाई स्थानीय सिपमा आधारित उत्पादनहरूको व्यवस्थापन गर्दै लामो समयसम्म उपयोग हुने योजनामा एकीकृत गरेर रूपान्तरण गर्ने। दोस्रो, दलित तथा आदिवासी जस्ता सीमान्तकृत समूहहरूलाई एकताबद्ध गरी तिनीहरूको जीवनस्तर सुधार गर्ने, सिप विकास, शिक्षा तथा आय आर्जन क्रियाकलाप मार्फत सशक्त बनाउने र सम्बन्धित निकायहरूलाई उनीहरूको उत्थानमा संलग्न गराउने। तेस्रो, युवाहरूलाई सिप र क्षमता विकास मार्फत स्वदेशमै रोजगारीका अवसरहरू सिर्जना गर्ने र चौथो, सुशासन, प्रजातान्त्रिक मूल्य र मान्यतालाई प्रवर्धन गर्ने। फाउन्डेसनका कार्यक्रम र परियोजनाहरू यी मूल उद्देश्यहरूको प्रतिबिम्ब बनेका छन्। उदाहरणका लागि सुदूरपश्चिमको बैतडी जिल्लामा 100 दलित तथा सीमान्तकृत परिवारका लागि आवास निर्माण गरी तिनीहरूलाई दिगो तरकारी खेतीतर्फ उन्मुख बनाइएको छ। त्यस्तै सुशासन प्रवर्धनका लागि सन् 2013मा स्थापना गरिएको Barbara Adams Investigative Journalism Award अर्को महत्त्वपूर्ण परियोजनाको उदाहरण हो। बारबरा एडम्सको सन् 2016मा निधन भएपछि फाउन्डेसनलाई पुनः संरचना गरिएको थियो। यसमा आफ्ना आफ्ना पेसागत क्षेत्रमा महत्त्वपूर्ण योगदान दिएका तथा नेपाली समाजमा सुधार ल्याउने गहिरो चाहना राख्ने व्यक्तिहरूलाई समेटियो। नयाँ संरचनामा बनेको फाउन्डेसनले केही महत्त्वपूर्ण कार्यक्रमहरूलाई प्राथमिकता दिएको छ। भूकम्प प्रभावित समुदायमा सामाजिक व्यवस्थापन, दिगोपन सशक्तिकरण कार्यक्रम, स्वास्थ्य परियोजना, वातावरणीय अभियान, Barbara Adams Investigative Journalism Award। यस फाउन्डेसनलाई सन् 2017को अगस्त महिनामा पुनः सुरु गरिएको थियो। हालको समयमा बारबरा फाउन्डेसनले डाक्टर सन्दुक रुइतको अध्यक्षतामा आफ्नो कार्यहरू गर्दै आइरहेको छ भने यस संस्थामा डाक्टर चन्द्रप्रकाश पोखरेल उपाध्यक्ष, मोना अन्सारी महासचिव, सिए सुदर्शन राज पाण्डे कोषाध्यक्ष, सदस्यहरू सञ्जय बहादुर थापा, प्राचार्य डाक्टर गोविन्द राज पोखरेल, डाक्टर स्वर्णिम वाग्ले, प्राचार्य गोविन्द नेपाल, अखिलेश उपाध्याय, रागिनी उपाध्याय र सुरित घिमिरे रहेका छन्। अब चर्चा गरौँ हामी नेपाल संस्थाको। हामी नेपाल सन् 2015मा स्थापना भई सन् 2020मा दर्ता गरिएको दर्ता नम्बर 6097 89065 एक गैर नाफामुखी संस्था हो। यस संस्थाले दाताहरू र सहयोग प्राप्त गर्ने व्यक्तिहरूलाई प्रत्यक्ष रूपमा जोड्ने काम गर्छ। यस संस्थाको मुख्य उद्देश्य भनेको कसैले पनि सहयोग गर्न हिचकिचाउनु नपर्ने र कुनै प्रतिफलको अपेक्षा नगरी सहयोग गर्ने हो। हामी नेपाल युवाहरूको समूह हो, जसले सकारात्मक परिवर्तन ल्याउने लक्ष्यसहित सन् 2015 देखि यात्रा सुरु गरेको हो। हाम्रो पारदर्शी कार्यशैलीका कारण दाताबाट प्राप्त सहयोग प्रत्यक्ष रूपमा समुदाय र समाज सुधारका लागि प्रयोग हुन्छ। आवश्यक परेको बेलामा समुदायलाई साथ दिनु र स्रोतलाई प्रभावकारी रूपमा सबैभन्दा जरुरी स्थानमा पुर्याउनु यो संस्थाको प्राथमिकता हो। उनीहरू भन्छन्, हामी नेपालका ऊर्जावान टोली सबैभन्दा सक्रिय रहन्छ। उनीहरूका अनुसार हामी तत्काल आवश्यक समस्यामा काम मात्र गर्दैनौँ, दीर्घकालीन समाधानतर्फ दिगो प्रभाव सिर्जना गर्ने पनि प्रयास गर्छौँ। सक्रिय सहभागिता र सहकार्य मार्फत हामी समुदायसँग काँधमा काँध मिलाएर उभिन्छौँ, जसले भित्रैबाट स्थायित्व र सकारात्मक परिवर्तनलाई प्रवाह गर्छ। सन् 2015 अप्रिल 25मा नेपालमा 7.8 रेक्टर स्केलको भूकम्प आयो। प्रत्येक 15 देखि 20 मिनटमा परेका पराकम्पले त्रास फैलायो। यस विनाशकारी भूकम्पले करिब 9000 मानिसको ज्यान लियो र करिब 22,000 मानिस घाइते भए। यसले सम्पूर्ण देशलाई ठूलो सङ्कटमा पार्यो। भूकम्पपछि काठमाडौँका अस्पतालहरू, विशेष गरी राष्ट्रिय ट्रमा सेन्टर जस्ता संस्था खुला भए पनि प्रभावकारी रूपमा काम गर्न नसक्ने अवस्थामा पुगे। यही अवस्थाको प्रत्यक्ष अनुभूति गरेका हामी नेपालका संस्थापक सुदन गुरुङ सामाजिक कामको पृष्ठभूमिबाट नभए पनि अगाडि बढ्न प्रेरित भए। व्यक्तिगत प्रयास पर्याप्त नहुने देखेपछि उनले स्वयंसेवकहरूलाई आह्वान गरे। सुरुमा 200 स्वयंसेवकबाट सुरु भएको यो अभियान छोटो समयमै 1600 युवाको ठूलो अभियानमा परिणत भयो। यी युवाहरूले काठमाडौँका अस्पतालहरूलाई पुनः सञ्चालनमा ल्याउन अथक परिश्रम गरे। केही दिनमै उनीहरूको प्रयास राजधानी मात्र नभई नेपालका 48 दुर्गम स्थानहरूमा पुगे, जहाँ राहत अत्यन्तै जरुरी थियो। यस जमिनी अभियानले सङ्कटको घडीमा सामूहिक प्रयास र एकताको शक्ति देखायो र भूकम्पपछिको पीडा भोगिरहेका समुदायमा आशा र धैर्य जगायो। यसरी हामी नेपालको यात्रा सुरु भयो, एकता, करुणा र कार्यको बलमा। अहिले हामी नेपालको अध्यक्ष सुदन गुरुङ रहेका छन् भने देशैभरि स्वयंसेवक रहेका छन्। आखिर डाक्टर सन्दुक रुइतले बारबरा फाउन्डेसनको पत्रकार सम्मेलन किन गर्नु पर्यो त? सुदन गुरुङले एक अन्तर्वार्तामा हामी नेपाल भन्ने संस्था एक बच्चा हो र यो संस्थाको अभिभावक बारबरा फाउन्डेसन र डाक्टर सन्दुक रुइत हो भनेका थिए। हामी जुनसुकै कार्य गर्दा पनि डाक्टर सन्दुक रुइतलाई सोधेर मात्र गर्ने गरेका छौँ र हामी नेपाल संस्था बारबरा फाउन्डेसनकै नेतृत्वमा चल्ने बताएका थिए। जब यो कुरा सामाजिक सञ्जालमा भाइरल भयो तब डाक्टर सन्दुक रुइतले पत्रकार सम्मेलन गरेर उनले हामी नेपाल र सुदन गुरुङलाई नभेटेको एक वर्षभन्दा बढी भएको बताएका थिए। पत्रकार सम्मेलनमा भनिएको छ, बारबरा फाउन्डेसनले हालैका दिनमा सामाजिक सञ्जाल तथा केही सञ्चार माध्यममा हामी नेपाल नामक संस्थालाई आर्थिक सहयोग गरेको भनी फैलाएको समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको छ। फाउन्डेसनले हामी नेपालसँग आफ्नो कुनै पनि आर्थिक सम्बन्ध नरहेको स्पष्ट पारेको हो। देशको पछिल्लो संवेदनशील र तरल अवस्थाको फाइदा उठाउँदै भ्रामक समाचार बनाई हाम्रो नाम समेत जोडी गरिएको अनगढ प्रचारप्रति गम्भीर ध्यानाकर्षण भएको छ। विज्ञप्तिमा भनिएको छ, फाउन्डेसनले कोभिड महामारीको बेलामा हामी नेपाल देशभर फैलिएको युवाको सञ्जाल भएकोले सहकार्य गरिएको, तर उक्त संस्था वा त्यसका कुनै पदाधिकारीसँग आफ्नो कुनै पनि प्रकारको आर्थिक सम्बन्ध नरहेको प्रश्न पारेको छ। आफ्नो संस्थाबारे प्रस्ट्याउँदै फाउन्डेसनले आफू एक गैर नाफामूलक सामाजिक संस्था भएको र अमेरिकी नागरिक बारबरा एडम्सको व्यक्तिगत सम्पत्तिबाट स्थापित भएको जानकारी दिएको छ। नेपाललाई कर्मक्षेत्र बनाएर नेपाली नागरिककै रूपमा देहत्याग गरेकी एडम्सको इच्छाअनुसारै नेपाली नागरिकको सेवामा संस्था समर्पित रहेको बताइएको छ। आफ्नो आर्थिक पारदर्शिता प्रस्तुत गर्दै फाउन्डेसनले हालसम्म स्वर्गीय एडम्सको सम्पत्तिबाट करिब 2 करोड 88 लाख र नेपाली दाता तथा ब्याज आम्दानी समेत गरी कुल 7 करोड 82 लाख रुपियाँ प्राप्त गरेको जनाएको छ। हालसम्म विभिन्न कार्यक्रम तथा प्रशासनिक कार्यमा 3 करोड 64 लाख खर्च भई बैङ्कमा 3 करोड 95 लाख रुपियाँ मौजात रहेको पनि फाउन्डेसनले जानकारी दिएको छ। संस्थाको मुख्य उद्देश्य खोज पत्रकारिता पुरस्कार, वातावरण, संस्कृति तथा सम्पदा संरक्षणमा फेलोसिप प्रदान गर्नु र टक सिरिज सञ्चालन गर्नु रहेको विज्ञप्तिमा उल्लेख छ। देशको विषम परिस्थितिमा मूल मुद्दाबाट आम सर्वसाधारणलाई भट्काउने मनसायले आफ्नो चरित्र हत्या नगर्न संस्थाले अनुरोध गरेको छ। यसरी हेर्दा हामी नेपालले कोभिड महामारीमा बारबरा फाउन्डेसनसँग सहकार्य गरेर कार्य गरेको भए तापनि सामाजिक सञ्जालमा आए जस्तो हामी नेपाल बारबरा फाउन्डेसनकै भाग हो वा बारबरा फाउन्डेसनकै कुनै शाखा हो भन्ने प्रमाणित हुन सकेको छैन। हामी नेपाल र बारबरा फाउन्डेसन बीचको सम्बन्धबारे उठेका प्रश्न अझै पनि पूर्ण रूपमा स्पष्ट छैनन्। एक पक्षले अभिभावक हो भन्ने कुरा गर्छ, अर्को पक्षले मात्र सहकार्य भएको भन्छ। सत्य जे भए पनि पारदर्शिता र जवाफदेहिता मात्रैले यस्ता विवाद अन्त्य गर्न सक्छन्। तपाईहरूलाई के लाग्छ, सुदन गुरुङ सही हुन् वा डाक्टर सन्दुक रुइत? सुदन गुरुङले भने जस्तो हामी नेपाल बारबरा फाउन्डेसनकै भाग हो वा सन्दुक रुइतले भनेको जस्तो कोभिड महामारीमा मात्रै सहकार्य गरेको हो र अहिले कुनै सम्बन्ध छैन? कृपया तपाईहरूको आफ्नो विचार कमेन्टमा लेखिदिनुहोला। तपाईहरूलाई भिडियो कस्तो लाग्यो? कृपया मन परेमा लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।